एकजना विद्यार्थीको सिम्बल नम्बर भएको चाहिँ उसको प्रवेशपत्र देखियो। त्यसमा उहाँले चाहिँ 5 नम्बर रुममा छ सर भनेर चाहिँ भन्नुभयो। त्यसपछि उताबाट भन्यो। त्यसपछि उहाँले भन्नुभयो त्यो कोठामा स्मल हेभेनको 15 जना छ। त्यसपछि उताबाट फेरि आयो, तपाईँ आफ्नो पिक्चर सेन्ड गर्नु, कुनै भान्जालाई देखाइदिन्छु भनेर आयो। उहाँले पिक्चर सेन्ड गर्नुभयो। त्यसपछि स्मल हेभेनको कुन स्कुलसँग मिलाएको छ भने के हो? स्मल हेभेनको कुन स्कुलसँग मिलाएको छ भनेर उताबाट आयो। उहाँले एन्सर दिनुभयो बाल मन्दिर जस्तो लाग्यो भनेर। यो के हो? यो गर्न आएको तपाईँ के गर्नुभयो त?
होइन सर, मैले गरेको छैन।
तपाईँको मोबाइल हो यो त।
मोबाइलले देखाएको
हजुर साहब, यो मोबाइलमा लिनुहोस्, फोरेन्सिक पठाउनुहोस्, सबै यसको रिट्रिभ गर्नुहोस् होइन। यो गर्नु आएको तपाईँ के हो त?
होइन सर, त्यो
त्यो वाट्सएपमा भएको छैन?
वाट्सएपमा वार्तालाप यहाँ देखियो।
यसको स्क्रिनसट चाहिँ सारिहाल ल,
ल यो लिनुहोस्।
स्क्रिनसट हाल।
उहाँलाई चाहिँ अहिले बाहिर ननिकाल्नुहोस्, एक ठाउँमा राख्नुहोस्, निगरानीमा राख्नुहोस्। उहाँ र अर्को एकजना, उहाँ 10 क्लास पढाउनुहुन्छ, 10 क्लाससम्म कोचिङ पनि गर्नुहुन्छ अरे।
उहाँ रमानन्द सर, रमानन्द
खोइ कहाँ गार्डहरूले चाहिँ मोबाइल लिएर किन भित्र गइरहेको छ?
सर आउनु।
गार्डहरूले मोबाइल किन भित्र लगिरहेको छ? के गर्नु भएको छ?
ए सर, हामीले हस्तक्षेप गर्नु पर्यो भने चाहिँ ठिक हुँदैन है, केन्द्राध्यक्षको जिम्मेवारी हो है यो।
गर्नु पऱ्यो, हामी हस्तक्षेप गरौँ, गरौँ।
है ब्यागमा राख्ने गरेपछि एउटा चाहिँ पुग्यो, म भोलिदेखि
फेरि
तपाईँको मोबाइल पनि अफिसमा जम्मा गर्नु,
सबै झल्ला प्रेसर दिएर मात्र हुँदैन नि फेरि।
तपाईँको मोबाइल पनि उसमा राख्नुहोस्, के भन्छ खोल्नु त मोबाइल लिएर त घुम्ने होइन नि त तपाईँ। प्राइम मिनिस्टरको कल आउँछ र अहिले किन लिएर हिँड्नु पर्यो? त्यत्रो तपाईँहरूलाई अस्ति त्यत्रो पठाएर पठाएको
सरलाई बोलाउनु न। रामानन्द सर आउनु।
तपाईँहरूले चाहिँ गरिदिनु भएन भने त टिचरहरूले चाहिँ गर्दै गर्दैन नि।
यो पनि बिग्रेकै छ सर।
अन गरौँ नि, के हेर्नु भएको हेर्नुहोस् त, मोबाइल लिएर गार्ड बसिरहेको छ उहाँ। उसको त्यो चिट चोराउन आएको यहाँ,
मोबाइल राख्नुहोस् भनेको
चिट चोराउन आउनु भएको छ। नै नै यो जुन छ नि यो मेसेजहरू, मोबाइलको यो मेसेजहरू होइन, गल्ती भयो, यस्तो गर्नु हुँदैन थियो, गल्ती भयो भनेर भन्नुभयो भने चाहिँ मन पनि ऊ हुन्छ होइन। तपाईँ आफै आफ्नै हिसाबले चाहिँ तपाईँको यहाँ देखिसक्यो, भेटिसक्यो, अनि तपाईँ दोहोरो वार्तालाप गर्नु भएको छ, कुन कोठामा छ, कोसँग मिलाएको छ, अनि तपाईँ नाइ भन्नुहुन्छ। यो कामको लागि त राखेको छैन होला नि त। परीक्षालाई मर्यादित बनाउने भनेर सबै हामी लागिरहेछौँ। पहिले पनि खुल्थ्यो, खोलेको मात्रै हो
छैन।
पहिलेमा पठाउनु भएको छ
ए त्यसो त्यो
कारोबार भएन नभन्नुहोस् न।
त्यतिखेर
तपाईँलाई त्यो अहिले मात्रै के हो, दुईजना कमान्डरलाई कारवाही गर्न म सिफारिस गर्छु। उहाँलाई ससम्मान राख्नुहोस्, कुनै कुनै खालको चाहिँ नगर्नुहोस्। तर उहाँहरू चाहिँ कानुन विपरीत चाहिँ यहाँ खटिएको देखिएकोले चाहिँ उहाँहरूलाई चाहिँ अबदेखि परीक्षा केन्द्रमा प्रवेश नगर्ने गरी अहिलेलाई चाहिँ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।